मेरो ब्याकग्राउन्ड हेर्नुहोस् त पहिले, ब्याकग्राउन्ड हेर्नुहोस् है, मजाले हेर्नुहोस्। अनि त्यहाँको त्यो जाम हेर्नुहोस्, जाम। ल हेर्नु है, ल। यो 10-15 किलोमिटर होइन क्रस गर्नका लागि नि बाउको बिहे हेर्नुपर्छ क्या, बाउभन्दा पनि बाजेको पनि हेर्दा पनि हुन्छ। पानीले यहाँ थुपारेको छ, यी यहाँ थुपारेको छन्। ल यी हेर्नु। आमामा, कहाँ जाँदैछौँ हामी यार? कहाँ हो यो? कुन ठाउँ हो क्या? कुन ठाउँ हो? यही हो सिन्धुली र त्यो काठमाडौँ जोड्ने बाटो। आमामा यार। हेलो, नमस्ते, नमस्कार। अनि आजको नयाँ भिडियो नयाँ ब्लगमा तपाईँलाई स्वागत गर्दछु म। मेरो ब्याकग्राउन्ड हेर्नुहोस् त पहिले, ब्याकग्राउन्ड हेर्नुहोस् है, मजाले हेर्नुहोस्। अनि त्यहाँको त्यो जाम हेर्नुहोस्, जाम। यो त्यही बाटो हो जुन काठमाडौँ, भकुण्डो बेसी अनि खुर्कोट, सिन्धुली हुँदै बर्दिवास जाने गर्छ। र अहिले हामी ती बाटोमा छौँ। हामीले यो बाटो लगभग तपाईँको भकुण्डो बेसी क्रस गरेर अब हामी धुलीखेलको नजिकमा छौँ है, त्यो बाटोमा छौँ। र एक्चुअली मेरो आरपी आइसकेको छ, मलाई इमेल आएको थियो कि तपाईँ आफ्नो आरपी रिसिभ गर्न आउनुहोस् भनेर। त्यही भएर म काठमाडौँ जाँदैछु र मलाई एम्बेसीमा आरपी रिसिभ गर्नुपर्नेछ। र तपाईँलाई आजको यो ब्लगमा नि एक्चुअली कस्तो छ त बाटो है, हाम्रो सुतिरहेको सरकारले यो बाटोलाई कसरी हेरिरहेछ र कति प्रगति भएको छ। लगभग 2 महिना भइसक्यो यो पानीले यत्रो ठुलो होइन ड्यामेज गरेको नेपालको बाटोलाई, यो सिन्धुलीको बाटो जुन बर्दिवास काठमाडौँ जोड्ने गर्छ खुर्कोटको बाटोलाई, के छ त रियल कन्डिसन, त्यो तपाईँहरूलाई यो ब्लगमा म देखाउँछु। अनि मसँग मेरो भाइ रहेको छ परमानन्द, जो चाहिँ आजको प्रो लेभलको ड्राइभर है, प्रो लेभलको ड्राइभर। यो बाटोमा चलाउनका लागि प्रो बाइक नभए पनि प्रो लेभलको चाहिँ ड्राइभर चाहिँ हुनुपर्छ, यो स्योर छ। अनि यहाँ हेर्नु, दुर्गति हेर्नु, दुर्गति। यहाँ हेर्नु, बेचारा कसको घर होला यो। अनि यहाँ ब्याकग्राउन्डमा जाम हेर्नुहोस् तपाईँ, जाम। सो आजको ब्लगमा, आजको भिडियोमा तपाईँलाई म टोटली रियल कन्डिसन के छ नि यो बाटोको त्यो देखाउँछु, किनकि एकदमै दशा हुन्छ क्या, दशा। 6 घन्टाको बाटोमा अहिले 11 घन्टा 12 घन्टा, त्यो पनि यस्तो तनाव छ नि, यो भिडियोमा तपाईँ हेर्न पाउनुहुन्छ सबै थोक। सो फुल वाच गर्नु होला अनि म भिडियोमा बनि भिडियो हेर्दै बसिराख्नु होला।
इभी वाला पर केना के चढ़ौतै यौ? इभी वाला पर केना के चढ़बैत हेतै?
देखिए ईभी के हालत, बिजली के गाड़ी है ना, देखिए ईभी के हालत।
चढ़बे नहि करै छै।
हाँ, ईवी है।
केना बैक करै छै? एहि दऽ कऽ चढ़तै।
This is called the pro driving, bro, pro driving. एउटा बाइक मात्र राम्रो भएर हुँदैन क्या, ड्राइभर पनि प्रो नै हुनुपर्छ, अनि मात्र सकिन्छ क्या भाइ।
सार लोकल।
ल हेर्नु, रोडमा चढियो, फेरि ओर्लिने है हामी तल। कसले भन्छ हौ डिस्कभरमा पावर हुँदैन? यी डिस्कभर हो, डिस्कभर। ल हेर्नु, के भन्दा कम छ हौ। यो बाटो हिँड्दा होइन टाइम लिएर हिँड्नु है, टाइम लिएर हिँड्नु होइन, एक्ज्याक्टली क्यालकुलेट गरेर नहिँड्नु होइन। अब जस्तै सिन्धुलीदेखि निस्किँदै हुनुहुन्छ, बर्दिवासदेखि निस्किन्छ भने सकेसम्म बिहान निस्किनु। हामी पनि 6:30 बजी निस्किया हो, अहिलेसम्म यही छ, यही छ हालत। यी ल हेर्नु है, ल यो 10-15 किलोमिटर होइन क्रस गर्नका लागि नि बाउको बिहे हेर्नुपर्छ क्या, बाउभन्दा पनि बाजेको बिहे हेर्दा पनि हुन्छ। यी ल कश्मीरमा छौँ हामी कि उत्तराखण्डमा छौँ कि कहाँ छौँ यार, थाहा भएन हौ हामीलाई पनि। ल हेर्नु, यी रोड चाहिँ यहाँ छ, रोड चाहिँ यहाँ छ। सोच्नु है, सोच्नु, 10 पल्ट सोच्नु होइन यो बाटो हिँड्नुभन्दा पहिले, अनि मजाले टाइम लिएर हिँड्नु होइन, बाइकहरूको कन्डिसन चेक गरेर हिँड्नु। अब यस्तोमा गछ होइन, हिँडेको छ, अब ल यी यस्तो तल गएर चेन स्प्रोकेट खराब भयो भने, चेन टुट्यो भने फेरि बर्बाद पार्ला नि। त्यसपछि बाउको बिहे होइन बाजेको बिहे नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई। ल हेर्नु, अनि मजाले त्यो होइन क्रिम स्रिम दलेर आउनु है यहाँ। हो यस्तो क्रिमहरू दल्नुपर्छ। ल कस्तो चिल्लो चिल्लो क्रिम, ल काठमाडौँसम्म पुग्दाखेरि त मान्छे चिनिन्छ चिनिँदैन थाहा भएन यार। घरको मान्छेले पनि हाम्रै घरको आफन्त नै हुन्, रिलेटिभ नै हुन्, आफ्नै फ्यामिलीमा मान्छे हुन् कि नै भनेर 10 चोटि सोच्नुपर्छ होला। बिजोग छ क्या, बिजोग। उही बाटो ल पानीले यहाँ थुपारेको छ, यी यहाँ थुपारेका छन् सबै। ल यी यहाँ हेर्नु, यहाँदेखि रोड गयो होइन, गयो। ल यहाँदेखि फेरि बगाएको छ है, बाटो बगाएको छ खोलाले। यी ल तल झार्ने हो, हामी खोलैमा जाँदैछौँ। ऊ पहिले माथि माथि थियो बाटो भने रोड, त्यो अस्ति हामीले कुद्दाखेरि चिल्लो बाटो जुन थियो नि पिचिङ गरे माथि माथि यी लगाएको छ। यस्तै हो, बर्बाद त बर्बाद पारेको छ हो यो रोडलाई। यो रोडलाई होइन पहिलेको कन्डिसनमा ल्याउनका लागि नि सिरियसली भन्यो भने पहिलेको जस्तो मजाले बाइक कुदाएर हिँड्नको लागि नि 5 वर्ष कुद्नु वेट गर्नुपर्छ हामीले। किनकि हाम्रो नेपाल सरकार पनि थाहै छ कस्तो छन् है, मतलब छैन त्यसलाई। त्यो भनेको आकाशबाट उडेर जाने हो, यसरी हामी जस्तै बाइकमा हिँड्ने होइन, सर्वसाधारण जेनरल होइनन्, हाई क्वालिटी मजाले रातो बत्ती सुई सुई गर्दै हिँड्ने मान्छेहरू यस्ता छन्। अस्ति हामी दिवालीमा आउँदा पनि यस्तै थियो, अहिले पनि यस्तै छ, केही उन्नति प्रगति केही पनि छैन यो बाटोको, सेम उस्तै छ। ल एक दिन पानी परोस् बाटो ब्लक, एक दिन पानी पर्नुपर्छ है। ए ल ल के हेर्नु, रियलमा पहिलेको रोड भनेको ऊ त्यहाँदेखि हो, ऊ त्यहाँ साइडमा हो, अहिले हामी खोलामा छौँ। ए यो छ है कन्डिसन साथीहरू, यो छ कन्डिसन। त्यही भएर होइन आउनुभन्दा अगाडि एकचोटि सोच्नु है, सोच्नु यो कन्डिसन भनेको कस्तो छ भन्दाखेरि अहिले सिन्धुली काठमाडौँको बाटो भनेको यो चिल्लो चिल्लो भनेर सोचिरहेको होला नि, चिल्लो चिल्लो होइन, यस्तो चिल्लो छ यहाँ। काठमाडौँ पुगेपछि त्यही मान्छे हो कि अर्को मान्छे हुन्छ चिन्न गाह्रो छ यहाँ। पहिलेको रोड उति हो, ऊ त्यहाँ रोड छैन। गाडीहरूको हालत यस्तो, हिँड्दा हिँड्दै अड्किने। ऊ बाटो हेर्नु, पहिले भनेको ऊ त्यहाँदेखि हो त्यो होइन, त्यो साइड साइडमा थियो त्यो रोडको जम्मै त्यो नालासालाहरू तल झारेको छ। यी यस्तो यस्तो बर्बाद पारेको छ यार, आमामामा। ल हेर्नु त, ल यस्तै हो। यो भनेको कस्तो छ नि होइन, यो अहिले त्यस्तै इमर्जेन्सी पऱ्यो भने निस्किनको लागि मात्र। यो खोलामा पानी आयो भने 2 दिन एक दिन त पानी परोस् न होइन, एक दिन पानी पऱ्यो भने फेरि यो बाटो ब्लक हुन्छ, अप्सनै छैन नि त, कहाँदेखि जाने हो, खोलामा झार्न सकिँदैन नि त गाडी। यी यस्तो छ हालत पुलहरूको। ल यी अब हाम्रो नेपाल सरकारले अब कसको पालाले, प्रचण्डले हो कि माधव नेपालले हो कि शेरबहादुरले हो कि कोले हो कि केपी बाले गर्ने हो, यस्तो छ यी होइन। बाँचुन्जेल त सकिँदैन होला, मरेपछि सक्छन् होला, यी क्या हो। ए ल हेर्नु खोला, ल यहाँदेखि मङ्गलटार भनेको 7 किलोमिटर छ है मङ्गलटार। यी आमामा कहाँ जाँदैछौँ हामी यार, कहाँ हो यो, कुन ठाउँ हो क्या, कुन ठाउँ हो? यही हो सिन्धुली र त्यो काठमाडौँ जोड्ने बाटो। आमामा यार, धत् यार, खोलामा छिरो है, खोलामा छिरो। ऊ बाटो बाटो यी खै हरा छ यहाँदेखि बाटो। यो बगायो बगायो खोलाले बाटो बगायो, त्यो तलदेखि गएर। अब पहिलेको कन्डिसनमा आउनु नि परेन लगभग यसलाई नेपाल सरकारले है आफै गर्न सक्यो भने मेन्टेन पनि यसलाई 5-10 वर्ष लाग्छ, लाग्छ लाग्छ यसलाई। यस्तो फोडा छ यार आमामा, त्यहाँ माथिदेखि यी घाँटी लगाएको छ क्या खोला।